नमस्कार, जय मसीह। आज डिसेम्बर 1, मङ्सिर 15, आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको इतिहासको पहिलो पुस्तकको 25, 26 र 27 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। गवैयाहरू। दाउद र तिनका सेनापतिहरूले आसापका छोराहरू, हेमानका छोराहरू र यदूतूनका छोराहरूमध्ये कसैलाई वीणा, सारङ्गी र झ्यालीहरूका साथमा अगमबाणी कहने काममा खटाइदिए। यिनीहरूको सूची यस प्रकार थियो। आसापका छोराहरूबाट जक्कुर, योसेफ, नतन्याह र असरेला। राजाका अधीनमा अगमबाणी बोल्ने आसापको अधीनमा यिनीहरू थिए। यदूतूनका छोराहरूबाट गदल्याह, सेरी, यशयाह, सिमी, हसब्याह र मत्तियाह। यी 6 जना आफ्ना पिता यदूतूनका अधीनमा थिए, जसले वीणाको साथमा परमप्रभुलाई धन्यवाद र स्तुति गर्दै अगमबाणी बोल्थे। हेमानका छोराहरूबाट बुक्कियाह, मतयाह, उज्जीएल, सुबाएल, एरिमोत, हनन्याह, हनानी, एलिआता, गिद्दलती, रोमती, एजेर, योसबाकासा, मल्लोती, होतूर र महजिओत। यी सबै राजाका दर्शी हेमानका छोराहरू थिए। यिनीहरू तिनलाई उच्च पार्नका निम्ति परमेश्वरको प्रतिज्ञाहरूद्वारा दिएका थिए। परमेश्वरले हेमानलाई 14 छोरा र 3 छोरी दिनुभयो। तिनीहरू सबै परमप्रभुको मन्दिरमा आफ्ना पिताहरूको अधीनमा सेवा गर्थे। तिनीहरू झ्याली, सारङ्गी र वीणाद्वारा परमप्रभुका भवनको सेवामा भाग लिन्थे। आसाप, यदूतून र हेमान चाहिँ राजाको अधीनमा थिए। तिनीहरूका कुटुम्बहरूका साथमा सङ्गीतकारहरूको सङ्ख्या 288 थियो। जवान र बुढा, गाउनमा निपुण र सिकारु दुवैले तिनीहरूका कामको निम्ति चिट्टा हाल्थे। पहिलो चिट्टा जो आसापको निम्ति थियो, योसेफ र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा पर्यो, 12 जना। दोस्रो चिट्टा गदल्याह र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा 12 जना। तेस्रो चिट्टा जक्कुर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौथो इस्री र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पाँचौँ नतन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। छैटौँ बुक्कियाह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सातौँ एसरेला र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। आठौँ एसयाह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। नौौँ मतन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। दशौँ सिमी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। एघारौँ अजरेल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। बाह्रौँ हसब्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। तेह्रौँ सुबाएल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौधौँ मत्तियाह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पन्ध्रौँ एरिमोत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सोह्रौँ हनन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सत्रौँ योसबाकासा र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। अठारौँ हनानी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। उन्नाइसौँ मल्लोती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। बीसौँ एलिआता र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। एक्काइसौँ होती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। बाइसौँ गिद्दलती र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा 12 जना। तेइसौँ महजिओत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौबिसौँ रोमती र एजेर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 26 अध्याय। द्वारपालहरू। द्वारपालहरूका दलहरू। कोरहीहरूबाट कोरेका छोरा मेसेल्म्याह। कोरे चाहिँ आसापका छोराहरूमा एक थिए। मेसेल्म्याहका छोराहरू जेठा जकरिया, माहिला एदिएल, साहिला जब्दियाह, काहिला एत्निएल, अन्तरे एलाम, जन्तरे यहोहानान र कान्छा एल्होएनै। ओबेद एदोमका छोराहरू जेठा समायाह, माहिला यहोजाबाद, साहिला योआ, काहिला साकार, अन्तरे नथनेल, जन्तरे अम्मीएल, खन्तरे इस्साखार र कान्छा पुल्लतै। किनभने परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभएको थियो। तिनका छोरा समायाहका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। समायाहका छोराहरू ओत्नी, रपाएल, ओबेद र एल्जाबाद। तिनका कुटुम्ब एलिहू र शमयाह पनि योग्यता भएका मानिसहरू थिए। यी सबै ओबेद एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए। मेसेल्म्याहका छोराहरू र दाजुभाइहरू सबै योग्यता भएका मानिसहरू थिए, 18 जना। मरारी होसाका छोराहरू जेठा चाहिँ सिम्री, तिनी जेठा थिएनन् तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए। माहिला हिल्कियाह, साहिला तबलियाह र कान्छा जकरिया। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। द्वारपालका दलहरूका यी प्रधान प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरू झैँ परमप्रभुको मन्दिरको सेवाको निम्ति खटाइएका थिए। जवान र बुढा दुवैले आफ्ना घराना घराना अनुसार हरेक मूल ढोकाको निम्ति चिट्टा हाले। पूर्व ढोकाको लागि सेलेम्याहको नाउँमा पर्यो। त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो। ओबेद एदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो। सुप्पीम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सल्केत ढोका पर्यो। एउटा पाले अर्को पालेको नजिकै थियो। 6 जना लेबीहरू दिनहुँ पूर्वतिर, 4 जना उत्तरतिर, 4 जना दक्षिणतिर र दुई दुई जना ढुकुटीको पहरा बस्थे। अनि पश्चिमको चोकमा जाने बाटोमा 4 जना र चोकमा नै 2 जना थिए। कोरही र मरारीका सन्तान मध्येका द्वारपालका दलहरू यिनै थिए। कोषाध्यक्ष र अरू अधिकारीहरू। तिनीहरूका सङ्गी लेबीहरूलाई परमप्रभुको भवनमा भण्डारहरू र अर्पण गरिएका थोकहरूका भण्डारको जिम्मा दिएको थियो। लादानका सन्तानहरू जो लादानबाट जन्मिएका गोर्सेनीहरू थिए र गोर्सेनी लादानका घरानाहरूका प्रधानहरू थिए। एहिएली र तिनका छोराहरू, जेताम र तिनका भाइ योएल। तिनीहरू परमप्रभुको मन्दिरका भण्डारहरूका जिम्मावाल थिए। अम्रामीहरू, इस्हारीहरू, हेब्रोनीहरू र उज्जिएलीहरूबाट। मोसाका छोरा गेर्शोमका सन्तान सुबाएल भण्डारहरूका अधिकृत थिए। एलिएजेरबाट तिनका कुटुम्बहरू, तिनका छोरा रबैयाह, तिनका छोरा एसयाह, तिनका छोरा योराम, तिनका छोरा जिक्री, तिनका छोरा सलोमित थिए। दाउद राजा परिवार परिवारका मुखियाहरू जो हजार र सयका फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोकका भण्डारहरूका लागि सबै जिम्मा यिनै सोलोमित र तिनका कुटुम्बहरूलाई दिएको थियो। तिनीहरूले लडाईँमा लिएका कुनै कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए। दर्शी शमूएल, किशका छोरा साउल, नेरका छोरा अब्नेर र सरुयाहका छोरा योआबले समर्पण गरेका सबै थोक अनि अर्पण गरिएका अरू सबै थोकहरू सलोमित र तिनका कुटुम्बहरूको जिम्मामा थिए। इस्हारीहरूबाट कनैयाह र तिनका छोराहरू मन्दिर सम्बन्धी नभएको अरू काममा अर्थात् इजरायलका अधिकारी र न्यायकर्ताको काममा खटाइएका थिए। हेब्रोनीहरूबाट हस्ब्याह र तिनका कुटुम्बहरू 1700 योग्य मानिसहरू चाहिँ यर्दन नदीका पश्चिमतिरको इजरायलमा परमप्रभुको काम र राजाको सेवाका कामको हेरविचार गर्नेहरू थिए। हेब्रोनका परिवारहरूको वंशावली अनुसार एरियाह चाहिँ प्रधान थिए। दाउदका शासनको 40औं वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोज तलास गरियो र गिलादको याजेरमा तिनीहरूका योग्यताका मानिसहरू भेटाइए। एरियाहका 2700 योग्य कुटुम्बहरू थिए जो परिवार परिवारका मुखियाहरू थिए। तिनीहरूलाई दाउद राजाले रुबेनीहरू, गादीहरू र मनस्सेका आधा कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याए। 27 अध्याय। सेनाका भागहरू। इजरायलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरू समेत, जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे। प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा याशोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। तिनी फारेसका सन्तान थिए।
अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। अहोही दोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मावाल थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजाहारी यहोयादाका छोरा बनायाह तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 जना थिए। यिनी तिनै बनायाह हुन् जो 30 जना वीरहरूमध्येका थिए। तिनका छोरा अमिजादाब तिनको भागका जिम्मावाल थिए। चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मावाल थिए। तिनीपछि तिनका छोरा जब्दियाह भए। तिनको भागमा 24,000 जना थिए। पाँचौं महिनाको लागि इजियाही सम्हुत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैटौं महिनाको लागि तकोका मानिस इस्केसका छोरा इरा जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। सातौं महिनाको लागि इफ्राइमका पेलोनी हेलेस जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। आठौं महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। नवौं महिनाको लागि बिन्यामिनका अनातोती अबिएजेर जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। दशौं महिनाको लागि जेरहका घरानाका नतोपाती महरै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। एघारौं महिनाको लागि इफ्राइमका पिरातोनी बनायाह जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। बाह्रौं महिनाको लागि ओत्निएलको घरानाका नतोपाती हेल्दै जिम्मेवाल थिए। तिनको भागमा 24,000 जना थिए। कुल कुलका अधिकृतहरू। इजरायलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजेर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा सपत्याह, लेबीका कमुएलका छोरा सबहयाह, हारूनका सादोक, यहुदाका दाउदका दाजु एलिहू, इस्साखारका मिखाएलका छोरा ओम्री, जबलुनका ओबदियाका छोरा इस्मायाह, नप्तालीका एज्रिएलका छोरा एरिमोत, इफ्राइमका अजयाहका छोरा होसिया, मनस्सेको आधा कुलका पदयाहका छोरा योएल, गिलादका भएका मनस्सेको आधा कुलका जकरियाका छोरा इद्दो, बिन्यामिनका अब्नेरका छोरा यासिएल, दानका अब्नेरका छोरा अजरेल। कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू झैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरुयाहका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिद्ध्याएनन्। यसले गर्दा इजरायलमाथि क्रोध आइपर्यो र त्यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएन। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदिएलका छोरा अजमाबेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उजियाका छोरा जोनाथानको जिम्मामा थिए। देशमा खेतीकिसानी गर्नेहरू कलुबको छोरा एस्रीको जिम्मामा थिए। दाखबारीहरू रामती सिमीको जिम्मामा थिए। दाखमद्य राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीका जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका भद्राक्ष र अन्जीरको हेरचाह गर्ने गेदेरी बाल हानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाई गोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाई गोरुहरू अदलैका छोरा साफातको जिम्मामा थिए। ऊँटहरू इस्माएली ओबिलको जिम्मामा थिए। गधाहरू मेरोनोती यहयादाहको जिम्मामा थिए। भेडा बाख्रा हग्री याजिजको जिम्मामा थिए। दाउद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए। दाउदका काका जोनाथान एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा एहिएल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहितोपेल राजाका सल्लाहकार थिए। अरकी हुसै राजाका मित्र थिए। अहितोपेलपछि बनायाहका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए।
अनि योआब चाहिँ सेनापति भए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।